म घर जानै नमिलेर बाटो बाटो बसिरहेको छु केटा हो। What's up, okay? Stirring that controversy. It's ugly, guys. कुरा गरौँ न एकछिन। समीक्षा, thank you for ruining my life, okay? अब हस्पिटलको मान्छे तेरो भाइको पछाडि एन्टाइसाइकोटिक ड्रग लिएर कुदिरहेछ होइन। अब म एन्टाइसाइकोटिक ड्रग खान्छु, हस्पिटलमा बस्छु। समीक्षा, प्रनिश दाई, don't come to my house to bother me. Don't come to my house. Nobody is welcome, okay? मेरो घरमा धेरै चुस्ने चाट्नेहरू आयो भाइ। गाइज, जो पनि आएर एडभाइस दिन खोज्छ, यो गर त्यो नगर भन्छ, सुरुमा मेरो लाडो चुस सबजना। I am sick of you all, okay? You know what the fuck happened? हस्पिटलको मान्छे आएर फोर्सफुली मलाई लिएर जान्छु भने अरे, okay? So nobody come to my house मलाई सजेसन दिन। पागललाई के सजेसन दिन्छस् भाइ? कोही पनि मेरो घर नआइज। प्रनिश दा, मेरो घर आउन छोड्नु है। I don't need you. I don't need anybody. यो सबै गफ हान्ने मान्छेहरू मलाई चाहिँदैन। मेरो दिदीले मेरो जिन्दगी बिगारिदिएर गाइस। हस्पिटलको मान्छे, पुलिसको मान्छे फोन गरिदिरा। अनि खासमा मलाई पुलिसले लिएर गएको not because I did anything wrong, guys, because मेरो दिदीलाई टेन्सन भयो अरे मेरो, अनि पुलिस बोलाइदिरा। बुझिस् केटा हो? त्यही भएर तिमीहरू खुकुरी किन, केही पनि हामीले नराम्रो काम गरेको छैन। सबजना खुकुरी किन रेडी हो, ready for war, guys. कस्तो नराम्रो भयो हेर त, मलाई मेरो जिन्दगी बिगारिदिएर मेरो आफ्नै दिदीले। म तिमीहरूलाई तताइरहेको थिएँ देश बनाउनको लागि, मेरो दिदीले पुलिस बोलाइदिएर यार, घरमै पुलिस बोलाइदिएर। मेरो घरमा स्वाट टिम आएको, सिओडी भएको मेरो घरमा, कल अफ ड्युटी। मेरो घरमा स्वाट टिम आएर मलाई अरेस्ट गरेर लिएर गएको गाइस। मेरो आफ्नै मम, आफ्नै दिदी, आफ्नै बाउले मलाई रोक्यो गाइस। अब म के गरौँ? प्रनिश दा, मेरो घर आउन छोडिदिनु है। मेरो घरमा आएर यति धेरैजना आएर बस्यो कि म भागेर गाडी लिएर भाग्नु परिरह यार। अब कसरी घर जाउँ गाइस? मेरो घरमा चुस्ने चाट्नेहरू आएर बसिरहेछ, रेडी बसिरहेछ मेरो घरमा सबजना मलाई एडभाइस दिन। माछिक्नी, धेरै एडभाइस नदे मलाई। नेपअपको बाटोमा पैसा हाल्न सक्छस् भने हाल, नत्र रन्डीको छोरा आफ्नो काम गर्न जा। God bless me, please, please help me, guys. सबजनाले मलाई हस्पिटल लान लाग्यो यार। के भएको छ साकार, के भएको छ साकार भन्दै सोध्दा आउँछ। ए रन्डीको छोरा, तँलाई चाहिँ के भएको छ? किन मलाई सोधेको सोधै गर्छस् के भएको छ भनेर? माचिक्नी, मलाई जे भएको छ तँलाई लाडो मतलब, त आफ्नो काम गर्न। Everyone get the fuck out of my house. मलाई शान्तिमा बस्न दे, शान्तिमा, बुझ्यो? ड्रग्स खाएको भन्नेहरू पनि please fuck you all, okay? Because मैले कहिले ड्रग्स खाँदिनँ गाइज। गाजालाई ड्रग्स भन्दैन। गाजा खाने मान्छेलाई लगेर सिरिन्ज हानिदिरा डक्टरले। डक्टरले मलाई सिरिन्ज हानिदिरा। जिन्दगीमा कहिले सिरिन्ज नहान्ने मान्छेलाई, जिन्दगीमा कहिले ड्रग्स नखाएको मान्छेलाई गएर रियल ड्रग त हस्पिटलमा दियो गाइज मलाई। ओल्यान्जपिन भन्ने एउटा एन्टाइसाइकोटिक ड्रग दिएर राख्यो मलाई एक हप्तासम्म। कम तडपे म त्यहाँभित्र। तिमीहरूलाई नभने पो त, हस्पिटलमा नभने पो त। हस्पिटलले मलाई बाइपोलर डिसअर्डर रे, बाइपोलर लाडो अर्डर, बुझ्यो? बाइपोलर डिसअर्डर भनेको जे पाइदिए इमेजिनेरी हो है। कसैलाई केही भएको छैन। सबै मैले भित्र पागलखानाभित्र राम्रो राम्रो मान्छे पो भेटेँ झन्। बाहिर देशमा भन्दा बाहिर भित्र पागलखानामा पो राम्रो मान्छे भेटेँ यार मैले। देख्यो नि त्यो एडमहरूलाई, त्यो भायोलिन के अरे हार्मोनिका बजाउने केटा, त्यसलाई पागल भनेर लिएर आएको रे त्यहाँभित्र। थुक्क थुक्क सोसाइटी, थुक्क मेरो आमा बाउ, थुक्क मेरो दिदी, मेरो जिन्दगी बिगारिदिस् होइन, मेरो जिन्दगी बिगारिदियो केटा हो। एउटाले के भन्दैछ कमेन्टमा, हस्पिटल जाऊ साकार, सब ठिक हुन्छ रे। रन्डीको छोरा, को बसेको छ हस्पिटलमा? मलाई पैसा चाहिएछ, पैसा, पैसा हो मेरो प्रब्लम। मलाई करोडौँ रुपियाँ कमाउनु छ, त्यही हो मेरो प्रब्लम ब्रो। अनि केटा हो, तिमीहरू खुकुरी बोक है, किनकि गाँजा खाने मान्छेलाई ड्रगिस्ट भनेको छ मान्छेहरूले। खुकुरी हान्दै गर सबलाई। प्रनिश दा, मेरो घरमा नआउनु है, मेरो केटाहरू आउँदैछ खुकुरी लिँदै। मलाई पुलिस सुलिस नबोलाइदेऊ है केटा हो। मलाई एक हप्ता लगिरह यार, मलाई लगेर एक हप्ता राखिरह भने, एक हप्ता हस्पिटलमा नचाहिने औषधि दिएर राखिरह यार, मेडिकेसन दिएर। जब कि लिल बुद्धले कहिले औषधि नै खाँदैन, सिरिन्ज हानेर औषधि दिइरह लिल बुद्धलाई। दुःखको कुरा सुन है केटा हो। अस्पताल जाऊ रे एउटा रे। हस्पिटलमा रन्डीको छोरा को बसेको छ मलाई ठिक पार्ने? मलाई पैसा चाहिएछ क्या, पैसा, पैसा दिन्छस् मलाई? You have problem, hospital जाऊ रे। Hospital is not the solution, bro. मेरो आफ्नै फ्यामिलीले पनि मलाई हेल्प गर्न छोड्यो, पुलिस बोलाइदियो। अब म के गरौँ गाइस? शिवजी मामा प्लिज है, मलाई फेरि हस्पिटल पुऱ्याइदियो भने तपाईँले आएर मलाई बचाउनु पर्छ है मामा। मलाई प्रिन्स एल्फ्रेड हस्पिटलमा लगाएको थियो केटा हो, हावातालमा।
यति खुसी मान्छे, यति धनी मान्छे, गाडी चढ्दै सिनेमा मोज गर्दै हिँडिरहेको मान्छेलाई पागल खाना लगिदिएर यार रन्डीको छोराहरूले। रन्डीको छोरा, तिम्रो लाइफ पो हावा छ त भाइ, तिमी पो काममा जानुपर्छ त भाइ, तिमी पो भाडा माझ्नुपर्छ त भाइ। तिम्रो दाइ करोडपतिलाई केही मतलबै छैन क्या, त्यही भएर तिमीलाई म पागल लागेको हो क्या, किनकि मसँग करोडौँ रुपियाँ छ, मलाई के को टेन्सन। थुक्क यार, मेरो दिदीले मेरो जिन्दगी बिगारिदियो यार केटा हो। मेरो दिदीले गर्दा मेरो पागलको लेभल लगाइदियो मलाई, आफ्नै दिदीले गर्दा होइन लिटल बुद्धलाई पागल भनिरहेको छ अस्ट्रेलियाले केटा हो। अब के गर्ने म के गर्ने अब? म्याचिङने पुलिस आइदिएर आफ्नै दिदीले बोलाएर, आफ्नै दिदीले पुलिस बोलाइदिएर केटा हो, अरू कसैले बोला होइन नि पुलिस। पुलिस कसले बोलाइदिए थाहा छ? डिजे प्रनिज, डिजे बिरक अनि मेरो दिदी समिक्ष्या अधिकारी पुलिस बोलाइदिने मान्छेहरू। नाम राख याद, याद राख नाम, समिक्ष्या अधिकारी, डिजे प्रनिज, मलाई पुलिस बोलाइदिनेहरू। केयर गरे अरे मलाई, घन्टाको केयर। मेरो घर नआएछ है कोही पनि। मेरो घरमा आएर यत्रो ठुलो ग्रुप बनाएर बसेको छ सबैजना रन्डीको छोराहरू, सबजना साइड लाग। म घरै फर्किन्न, मेरो घरबाट तिमीहरू निस्केन भने मेरो गाडीमै सुत्छु म। माचिक्नेहरूले कम ऱ्याक गरिरहेको छ मलाई guys. I hate you all, okay? I fucking hate you all. मलाई कसैको मतलब छैन, मलाई केही पनि बाल छैन। यामाबुद्ध दाई सेभ मी। क्या ऱ्याक हाने यार सबले। I need Yamabuddha dai's help and nobody else is okay. सबजना चुस्ने चाट्नेहरू अब साइड लाग। लिटल बुद्ध आएको छ नेपालको बाटो बनाउन है गाइज, सबजना साइड लागे हुन्छ। I am so fucking disappointed. Pranish दा मलाई धेरै आइडिया दिन मेरो घर नआउनु है, पैसा छ भने दिनु, बढी बोल्नलाई मेरो घर नआउनु है। Little Buddha is riding around Sydney. माछिक्नेहरू घर फर्किँदैछु म। म घर जाँदाखेरि माछिक्ने मेरो घरमा कोही रहेछ भने रन्डीको छोराहरूलाई म खुकुरी हान्छु है। सबजना मेरो घरबाट निस्की माछिक्ने। DJ Pranish don't come to my house. मलाई एडभाइस दिनु पर्दैन, एडभाइस होइन रन्डीको छोरा, मलाई पैसा चाहिएछ। माछिक्ने कुरा बुझ, पैसा चाहिएछ रन्डीको छोरा, पैसा पठा। माछिक्ने एडभाइस दिन मेरो घरमा नआइज है। अबदेखि मेरो घरमा छिरेको पैसा लाग्छ रन्डीको छोराहरू, याद राख। मेरो घरमा छिरेको $100 कसलाई छिर्न मन छ मेरो घरमा? कसलाई आउन मन छ लिटल बुद्धलाई भेट्न रन्डीको छोराहरू? $100 तिर्नुपर्छ अब। माछिक्ने जो पनि आउँछ केटा हो होइन, अनि माछिक्ने एडभाइस दिन खोज्छ क्या, यो गर त्यो नगर रे। रन्डीको छोरा पहिला मेरो लाडो खा, मेरो एडभाइस सुन, मेरो एडभाइस सुन पहिला रन्डीहरू, सुरुमा मेरो लाडो खा है सबैजना। सेकेन्ड कुरा माछिक्ने चुप लागेर बस है रन्डीको छोराहरू है। अनि थर्ड कुरा माछिक्ने सक्छस् भने पैसा पठा रन्डीको छोराहरू, सक्दैनस् भने रन्डी घर जा, माछिक्ने घर जा, तेरो कफी बनाउन जा, तेरो भाडा माझ्न जा रन्डीको छोरा। तेरो दाइ करोडपतिसँग टाइम छैन माछिक्ने तसँग मुजी गफ लडाएर बस्ने। नेपालको बाटो बनाउनु छ रन्डीको बानहरू, कुरा बुझ। तेरो दाइ घर जाँदैछ, आम्मा कसम मेरो घरमा कोही बसिरहेको रहेछ भने रन्डीहरूलाई म लाइभमा एक्सपोज हानिदिन्छु सुरुमा। सेकेन्ड कुरा माछिक्ने खुकुरी हानिदिन्छु म। मेरो घरमा कोही नआएछ है रन्डीहरू। केटा हो तिमीहरूलाई थाहा छ नि होइन कसले बोलाएको पुलिस? आफ्नै दिदीले, मेरो दिदीले पुलिस बोलाएको केटा हो मलाई। थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ, तिम्रो भाइ नेपाल बनाउने हिँडिरहेछ, माछिक्ने तिमी पुलिस बोलाउने होइन। थुक्क मलाई रोक्न खोजिरहेको छ केटा हो सबजनाले, यो नभन त्यो नभन रे। रन्डीको छोरा चिन्टुले 30 लाख खाएको छ मेरो, 30 लाख। कसरी म चुप लगाएर बस्छु? चिन्टु मेरो 30 लाख छिटोले माछिक्ने, तेरो बहिनीले मेरो 30 लाख रुपियाँ खाइदिएछ बुझिस्? तेरो बहिनीलाई मैले यहाँ ल्याएर मास्टर्स पढाएको होइन रन्डीको मान, तर तेरो बहिनी भागदिरह पढाइ नसिक्दै। अब लिल बुद्धले फेसबुक लाइभमा बिहा गर्छ अर्को केटीलाई माछिक्ने, भिजा त चाहियो नि। कसलाई बिहा गर्न मन छ लिल बुद्धलाई? अस्ट्रेलियाको भिजा भएको केटी आइज मसँग बिहा गर्न। बुढीले धोका दिएको छ गाइस। माछिक्ने सबजना साइड लाग। लिल बुद्धलाई कोहीसँग भेट्नु छैन क्या, भेट्न नआएछ घरमा मुजीहरू। जो पनि माछिक्ने घरमा भेट्न आएको आइ गर्छ गाइस। एकछिन है, मेरो घरमा भेट्न आउनु पर्ने त रिजन नै छैन केटा हो। तिमीहरू आफ्नै घरमै बस। तिमीहरूको घरमा मैले गाडी लिएको छु, म गाडी ड्राइभ गर्दै आइपुग्छु। मैले गाडी लिएको छु होइन, म तिमीहरूको घरमै आइपुग्छु गाडी चलाएर। माछिक्नी मेरो घरमा कोही नआएछ है। मेरो घरमा आएको टिकट लाग्छ रन्डीको बानहरू, $100 मेरो घरमा आएको, सिधा कुरा। जसलाई पनि माछिक्नी मेरो घरमा आउन मन लाग्यो रे, मलाई पैसा चाहिएको छ, अब म $100 लिन्छु। मेरो घरमा जसले आउन मन छ त्यसलाई माछिक्ने। प्रणिश दा मेरो घरमा नआउनु, $100 छ भने आउनु, नत्र घर बस्नु। मलाई एडभाइस दिन नआउनु है माछिक्नी। जसले मलाई एडभाइस दिन्छ त्यसलाई लाडो खा सुरुमा त, बुझ्यो? मलाई एडभाइस दिने जति सबलाई सुरुमा मलाई भन्न मन लागेको छ, लाडो खा। माछिक्नी एडभाइस दिन नआइज, म मुख छाड्छु मुजी। मेरो बुढीले मेरो पैसा खाइदिएको छ, म मेरो बुढीलाई चिक्दै भनिदिन्छु सबलाई। श्रेया रिमाल मेरो 30 लाख रुपियाँ फिर्ता गर है छिटो, नत्र तेरो एक्सपोजिङ हुन्छ लाइभमा। कतिजनाले हेरिरहेको छ मुजी, सबले हेर माछिक्नी। लिटल बुद्धलाई केहीको पनि डर छैन क्या। पुलिस आइदिरह भने घरमा, स्वाट टिम आइदिरह लिटल बुद्धको घरमा। मेरो आमाले के भन्दै थियो थाहा छ? मैले मेरो आमालाई फोन गरेर होइन, समीक्षालाई म केस हालिदिन्छु भने होइन, म किनकि त्यसलाई केस साँच्चै हालिदिन्छु क्या गाइस। त्यसले मेरो लाइफै रुइन गरिदियो यार। मेरो पछाडि हस्पिटलको मान्छेहरू कुद्या कुदै छ, अब पागल भनेर लेबल गरिदिएर यार मलाई। म सबलाई बदला लिन्छु, रिभेन्ज लिनु परेन। यसै मलाई पागल भन्न मिल्छ? म सधैँ मान्छेलाई पागल खाना लगिदिएर मेरो दिदीले। माछ सिक्नेहरू सबजनालाई म देखाइदिन्छु। लिटल बुद्ध आतङ्ककारी आएको छ है नेपालमा, कसैको मतलब छैन। सिडनीमा म घर फर्किँदैछु, माछ सिक्ने सबजना मेरो घरबाट साइड लाग है। जो जो मेरो घरमा आएको छ सबजना घर जा है माछ सिक्ने। आमा कसम म फेसबुक लाइभमा घर जाँदैछु, मेरो घरमा कोही रहेछ भने खुकुरी हानिदिन्छु म। मेरो घरमा एडभाइस दिन नआएछ रन्डीहरू। मेरो घरमा एडभाइस दिन आएको अबदेखि पैसा लाग्छ $100, $100 एकचोटि भेट्न आएको। मलाई एनआरएनको भाइस प्रेसिडेन्ट भेट्न आउँदैछ अरे, प्लिज $100 तिरेर आउनु है, पैसा लाग्छ मलाई भेटा। सस्तो छैन लिटल बुद्धलाई भेटा। के लिटल बुद्धको काम छैन कि क्या हो? काम छैन लिटल बुद्धको तँलाई भेट्दै बस्न? पैसा तिर भाइ, पैसा तिर, $100, नत्र भेट्न आउनु पर्दैन भाइ, घरमै बस। मलाई भेट्न धेरैजना आयो क्या केटा हो। जो पनि माछ सिक्ने भेट्न भनेर फोन गर्छ होइन, रन्डीको बानहरूलाई भेट्न मन छ भने आइज, तिर मलाई पैसा $100 पहिला। अनि मेरो दिदीले आफैले पुलिस बोलाइदिएर यार, घरमै पुलिस बोलाइदिएर आफ्नै दिदी। मैले मेरो दिदीलाई कति चान्स दिएको यार, यहाँ उसको लागि रेडी बनाइदिएको सबै कुरा, घर लिएर सबै लिएर पुलिस बोलाइदिएर मलाई। याद गर केटा हो, तिमीहरूले केही काम गर्न हिँडिस् भने तिमीहरूको आफ्नै आमा बाउले रोक्छ तिमीहरूलाई, आफ्नै दिदीले रोक्छ, सुरुमा आफ्नै फ्यामिलीले रोक्छ। संसारको त कुरै छोडिदियो भाइ, सुरुमा फ्यामिलीले रोक्छ तिमीलाई। चुरोट किनौँ माछिक्ने मेरो घरमा कोही छ भने साइड लागिहाले रन्डीको छोराहरू। म फेसबुक लाइभमा घर आउँदैछु, आम्मा कसम तिमीहरू मेरो घरमा रहेछ भने मेरो खुकुरी खानेवाला छस् है। मेरो घरमा कोही नआएछ माछ सिक्ने। प्रणिश दाई मेरो घरबाट निस्किहाल्नु है, don't come to my house ever again. सबलाई भनिरहेको छु, डिजे प्रणिश, डिजे बिरक, सर्वज्ञ पौडेल, मेरो घर नआएछ मुजीहरू। मेरो घर धेरैजना आयो क्या माछ सिक्ने। जो पनि रन्डीको बान मेरै घर आउन मन छ अरे, अबदेखि आउन छोडिदिए मुजी। रिस उठ्छ भने न्यु खोज्न आइज माछ सिक्ने, मेरो केटाहरू रेडी बसिरहेछ। अबदेखि मेरो घरमा मेरो केटाहरू मात्रै आउँछ, अरू कोही आउँदैन रन्डीहरू। खुकुरी छ भने मेरो घर आइज लिएर, नत्र नआइज। मैले भर्खरै मेलबर्नको कन्सर्ट पनि बुक गरेर आइसकेँ। मेलबर्नमा कन्सर्ट हुँदैछ है गाइस। म फेसबुक लाइभमा घर जाँदैछु, कोही मेरो घरमा रहेछ भने खुकुरी खान्छ, सबजना मेरो घरबाट निस्की। अब म एक्लै बस्छु। मलाई लास्ट ऱ्याक हान्यो गाइस सबैले। मेरो आफ्नै दिदीले पुलिस बोलाइदियो, पागल खाना पुऱ्याइदियो यार। What's up? Can I get some cigarettes? You know, I'm going live on Facebook, and how many people watching? 3,000 people watching me. Do you want to say hi?
Can I see your ID?
Yeah, go ahead. Do you want to say hi to my people? Okay, he's a little shy, don't worry, guys. My ID. There you go, brother. There's some cards inside there. Okay? And just Bond Street Red, please. 20 pack. म घर जाँदैछु है। मेरो घरबाट सब साइड लागे। Yes, just tap, please. Thanks, brother. Nepalese passport. Alright, brother, take care. मेरो घरमा धेरैजना आयो यार। जो पनि फोन गरे गरे गर्छ, फोन आजकल बज्या बजै गर्छ। के भयो साकार भन्छ। तेरो बाउको गुला भयो सुरुमा त है केटा, मेरो कुरा बुझ। तेरो बाउको गुला भएको छ, मलाई भेट्न आउने भए पैसा तिर, बुझिस् भाइ? पैसा तिर्नुपर्छ अबदेखि मलाई भेटेको। मेरो आफ्नै दिदीले मलाई पुलिस बोलाइदिरा, पागल खाना पुऱ्याइदिरा यार, बुझ्यो? अब म के गर्ने? What's up, guy? My name is Leo Buddha. And don't trust your family, okay? They will take you to पागल खाना। मलाई म अघि मेरो एउटा साथीले होइन, तिमी किन यो प्रब्लम भित्र पर्यो त सोच त रे। चुप लाग मुजी, म केही सोच्दिनँ माथ सिक्ने। म आफ्नो सुर गरेर हिँडेको मान्छेलाई जसले रोक्छ त्यसलाई पाप लाग्छ, बुझिस्? म आफ्नो सपना बोकेर हिँड्ने मान्छे हो, बुझिस्? सपना बोकेर हिँड्ने मान्छेलाई कसले रोक्छ? रोक्न नखोज गाइज, आफ्नै फ्यामिलीले रोक्छ, बुझ्यो? तिम्रो आफ्नै आमा बुवाले रोक्छ सुरुमा त, त्यसपछि तिम्रो दिदी भाइले रोक्छ, त्यसपछि तिम्रो टिचरले रोक्छ। तिम्रो जिन्दगीको टिचरहरूलाई साइड लगाइदेऊ। मेरो जिन्दगीको टिचरहरू साइड लाग है। एकछिन है, म फेसबुक लाइभमा घर जाँदैछु। मेरो गाडी हेर्ने हो, Hyundai Elantra 2016 guys, what's up? हिजो गरेको कार भ्लग हेऱ्यो, कस्तो लाग्यो त? चाबी नै कहाँ राखेँ मैले गाडीको? रिसमा हिँडिरहेको छ। लास्ट रिस उठाउँछ यार सबैजनाले, हावा तालमा रिस उठाउँछ भने। एकछिन है, मैले भित्र छोडेँ जस्तो लाग्यो। मैले केही गरेको छैन होइन, आफ्नो ताल गरेर हिँडिरहेको छु होइन। जो मान्छे पनि आउँछ सिकाउन खोज्छ, के गरिरह ऊ गरिरह, कहाँ राखेँ यार? लास्ट रिस उठिसक्यो मलाई सबसँग रिस उठिसक्यो, यति रिस उठिसक्यो। म मेरो कुरा बुझाउन खोज्दैछु है। मेरो प्लान भनेको 3 करोड नेपालीलाई अस्ट्रेलियामा लिएर आउने हो। तेरो त्यतिको दम छैन भने साइड लाग भाइ, मलाई नसिका। मलाई किन सिकाउनु पर्यो क्या? कति सिकाउन खोजिरहेको। एकछिन है guys, I don't know where the fuck I put my keys नै। Oh shit, चाबी नै हराइदिरह भने अहिलेको अहिले। What the fuck? एकछिन है केटा हो, I'm back. चाबी भेट्यो, चाबी भेट्यो केटा हो। अब चार्ज गर्छु फोन। केटा हो, कसैलाई ट्रस्ट नगरे। म तिमीहरूसँग फेसबुक लाइभ आउँदैछु घर जाँदै। आफ्नै साथीहरू, आफ्नै दिदीले पुलिस बोलाइदिन्छ तिमीलाई है guys. What's up, bro? I'm going live on Facebook.
मेरो बहिनी तपाईँको बिग फ्यान हो क्या।
उसको बहिनी मेरो बिग फ्यान हो भन्दैछ यार। What's your name, bro?
David.
David, shout outs. तिमी कहाँबाट आएको? कहाँबाट आएको? भैरवाबाट रे है। डेभिडलाई हेरेर त ल, मेरो बहिनी फ्यान हो भन्दै आउँदैछ यार। Thanks, brother, thank you so much. तिमीलाई थाहा छ मुला, मलाई मेरो आफ्नै दिदीले होइन पुलिस बोलाइदिएर यार। ब्रो देख्यौ, तिम्रो बहिनीलाई गएर सुनाइदियो यार।
हावातालमा होइन, मैले केही गरेको छैन क्या। म यसरी लाइभ भिडियोहरू बनाउँदै हिँडिरहेको छु होइन, अनि like I'm swearing a little bit होइन नेपालीमा। अनि त्यति कुराले प्रब्लम भएर पुलिस बोलाइदिएर क्या। पुलिसले के भन्यो भन न, किन पुलिसले चाहिँ के भने अरे भने, हामीलाई किन बोलाएको हावातालमा, किन बदर गरायो भने अरे। अनि मेरो दिदी त्यहाँ 2-3 घन्टा बसेर एक्सप्लेनेसन दिएर अरे क्या ब्रो, यस्तो गरिरहेको छ, उस्तो गरिरहेको छ। That's ridiculous हो क्या दिदी, please don't call the police again, seriously भनेको है ब्रदर। म एक हप्ता गएर हस्पिटलमा बस्नु परिरहेको क्या, मेन्टल इन्स्टिट्युसनमा, because of my sister क्या। So I making that point clear क्या फेसबुक लाइभमा क्या। क्या वियर्ड भइदिरहेको भने ब्रो, एक हप्ता I had to stay one week in the hospital, okay? And right now I just met some awesome people. What's up?
Sup?
Crazy. म 7-Eleven मा उत्रेकोलाई चुरोट किन्नुलाई ऊ आएर my sister, thank you. तिमी बहिनीको नाम के हो? Tina, thank you so much, okay? Thank you so much for the love. And we're doing a concert in Melbourne soon, okay? So come to Melbourne. Where do you guys live? नजिकै?
No way.
Are you going home or what? I can drop you if you guys want to come.
No.
Yeah? Oh, okay. All right, see you guys.
Photo लिन त।
ल, फोटो लिने रे ल। यो यसबाट पनि हेल्प गरिदियो नि त।
Alright, I'm gonna.
What's up, Facebook Live photo उसको बहिनीको लागि। ल।
Alright, I'm gonna take photo of you.
ल, okay.
What's this? Let's get it.
Right here.
भयो। Check these guys, okay? सबैको नाम भनिदिनु त। What's your name?
Hey, Nam.